नमस्ते BBS third year dear student, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि तपाईँहरू सामु यो मार्केटिङको 2080 र 2079 को क्वेसन लिएर आएको छौँ। तपाईँहरूको यो ओल्ड कोर्स अथवा न्यू कोर्स जे भए पनि हाम्रो यो पास्ट क्वेसन्स चाहिँ त्यसको क्वेसन्स कस्तो प्याटर्नमा आएको रहेछ र त्यसको एन्सर कसरी लेख्ने भन्ने कुराहरू यहाँ मैले प्रेजेन्ट गर्न गइरहेको छु। यदि तपाईँहरूको आज मात्रै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा चाहिँ रहिरहनको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला र हामीलाई थोरै मोटिभेसन्स मिल्छ है। तपाईँहरूको सानो दया माया हामीलाई थोरै देखाइदिनु होला, किन भन्दाखेरि तपाईँहरूको यो मायाले गर्दाखेरि, तपाईँहरूको हेल्प सपोर्टले गर्दाखेरि धेरै विद्यार्थी सामु चाहिँ हामीले अझै पनि बढी हेल्प गर्न सकौँ, अझै पनि बढी सहयोग गर्न सकौँ तपाईँहरूलाई। त्यसको लागि चाहिँ अरूको लागि भए पनि, अब हजुरहरू त यो कटाइसकेपछि हजुरहरूलाई चाहिँदैन, त्यही पनि अरूको लागि भए पनि तपाईँहरूले थोरै सहयोगको लागि चाहिँ सब्सक्राइब चाहिँ गरिदिन नबिर्सिनु होला है त। ल, BBS third year marketing 2080 र 79 को सेट म गर्न गइरहेको छु। के के खालको क्वेसन आएको रहेछ भन्दाखेरि यसरी क्वेसन आउँछ तपाईँहरूको। अब चाहिँ आउनेवालामा चाहिँ 2081 अथवा के अरे 2082 भनेर क्वेसन आउँछ होइन। त्यसमध्येमा चाहिँ तपाईँहरूको त्रिभुवन युनिभर्सिटी, यहाँ चाहिँ तपाईँहरूले के देखिनुहुन्छ भन्दाखेरि 100 मार्क्सको क्वेसन हो यो। कति मार्क्सको क्वेसन हो यो? 100 मार्क्सको क्वेसन हो यो। अब तपाईँहरूको आउँदाखेरि 2081 भनेर आउँछ है, 82 होइन 81 भनेर आउँछ। अब candidate are required to give their answers in their own words as far as practical. अब हेर त, क्यान्डिडेटले पनि जो इक्जाम स्टुडेन्ट लेख्ने मान्छे छ उसले पनि आफ्नै भाषामा लेख्यो भने चाहिँ अझै राम्रो बेटर देखिन्छ भनेर चाहिँ क्वेसनले भनेको छ। तपाईँहरूले नि सकेसम्म आफ्नै भाषामा लेख्दा राम्रो हुन्छ है, आफ्नै भाषामा लेख्ने मजाले, ठिक छ। अनि त्यसमा चाहिँ ल अब यहाँ हेर्नु त, हामीले लेख्नुपर्ने चाहिँ तपाईँहरूको group A, group B, group C गरेर लेख्नुपर्ने हुन्छ, जहाँ चाहिँ तपाईँहरूको 100 मार्क्स हुन्छ है। ध्यान दिनु, धेरै टाइम पनि नलागोस्, अलिकति चाँडोभन्दा चाँडो चाहिँ तपाईँहरूले गर्नु होला। किन भन्दाखेरि 3 घन्टामा कसैले चाहिँ यो नसकाउन पनि सक्छ कि, यो 2 मार्क्सको ग्रुप ए को लागि नै टाइम धेरै लाग्छ। त्यही भएको भएर चाहिँ मैले यो क्वेसन चाहिँ डाउनलोड गरेको हो इडु केट नेपालबाट। तपाईँहरूसँग पनि क्वेसन छैन भने चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ अथवा यही स्क्रिनसट लिनु होला। यहाँ चाहिँ के छ भन्दाखेरि मार्केटिङ भनेको के हो, अनि कस्टमर सेटिस्फ्याक्सन भनेको के हो, 5 एरिया अफ मार्केटिङ रिसर्च, कतिवटा कुराहरू चाहिँ डेली स्टुडेन्ट तिमीहरूले चाहिँ नपढिकन गएर पनि नछुटाउनु होला, पढेर नभन्दा पनि नछुटाउनु होला। कुनै कुराहरू आफूले लेख्दा पनि मिल्ने खालको छ यो मार्केटिङ। कतिवटा कुराहरू चाहिँ पोइन्ट मात्रै जानिसकेपछि धेरैले गर्ने नै त्यही हो, पोइन्ट जानिसकेपछि डिस्क्राइब आफूले गर्ने हो। यहाँ भनेकै छ आफूले नै गर भनेर भनेकै छ, भनेको कुरा त मान्नु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ आफूले डिस्क्राइब गर्ने हो। अनि त्यसपछि कम्पोनेन्ट पनि भनेको छ, कम्पोनेन्टहरू लेख्नु होला हो। अनि त्यसपछि मैले थोरै राखिदिएको छु, हामीले रिसर्च गरेर, त्यही पनि च्याट जिपिटीबाट राखेको एन्सर हो। तपाईँहरूलाई हामीले झुकाएर हुँदैन, कतिपय स्टुडेन्टले चाहिँ झुकाउनु खोजेको होला भनेर भनिराख्नु भएको छ। मैले होइन, हामीले डाइरेक्ट भनेको हुन्छु, हामीले चाहिँ तपाईँहरूको लागि चाहिँ च्याट जिपिटी अहिले हेल्पफुल छ। तपाईँहरूले गर्नुपर्ने कामहरू हामीले गरिदिएर चाहिँ सहज बनाइदिएको मात्रै हो, त्यति है, त्यति गरिदिएको मात्रै हो। पढ्नुपर्ने त धेरै ठाउँबाट तपाईँहरूले पढ्नुपर्ने हुन्छ, ठिक छ। कतिपय स्टुडेन्टले चाहिँ आफूले बनाएको नोट भनेर ढाँट्ने झुकाउने भनेर भन्नुभएको छ, त्यस्तो होइन। हामीले पहिल्यै भनेको हुन्छौँ डियर स्टुडेन्ट्स, तिमीहरूको यो जुन चाहिँ एन्सरहरू छ यो हामीले चाहिँ च्याट जिपिटीबाट लिएर आएको हो है, च्याट जिपिटीबाट नै लिएर आएको हो। यो क्वेसन्सहरू त्यहाँ हालेर क्वेसन्सको एन्सरहरू हाल्नु भनेर चाहिँ त्यहाँबाट लिएर आएको हो। तपाईँहरूले पनि यो गर्न सक्नुहुन्छ। र यो गर्नको लागि चाहिँ अलिकति तपाईँहरूको टाइम नभएको कारणले गर्दाखेरि हामीले गरिदिनु परेको त्यति मात्रै फरक हो। ल यहाँ सुन्नुहोस् त, अब हजुरहरूले कहाँबाट पढ्नु भएको छ, नोटबाट पढ्नु भएको छ भने नोट अनुसार लेख्नु होला, बुकबाट पढ्नु भएको छ भने बुक अनुसार लेख्नु होला, कहाँबाट पढ्नु भएको छ त्यो अनुसार लेख्नु होला है त। तर लेख्नु चाहिँ नछुटाउनु होला। अब सुन्दै जानुहोस् त, त्यसपछि के के भनेको रहेछ भन्दाखेरि ई प्रोक्युरमेन्ट भनेको के हो, अनि अर्को सोधेको छ कन्सन्ट्रेटेड मार्केट भनेको के हो, अनि त्यसपछि भेरियस लेभल अफ प्रडक्ट भनेको के हो। कतिलाई मार्केटिङ जब गर्दाखेरि मार्केटिङ जब गर्नेले त यो आइ नै हाल्छ होइन, मार्केटिङ जब होइन, कतिले मार्केटिङ गरि नै रहेको हुन्छ कि। अहिले थर्ड इयर पुगिसक्नु भनेको त हजुरहरूले धेरै कुरा सिक्नु, धेरै कुरा गरिराख्नु भएको हो नि त। त्यही भएको कारणले गर्दाखेरि कति कुरा चाहिँ नपढिकन पनि लेख्न सक्नुहुन्छ। त्यसपछि भेरियस लेभल अफ प्रडक्ट छ, न्यू प्रडक्ट छ, यस्तो यसरी चाहिँ क्वेसनहरू सोधेको छ। अब क्वेसन नम्बर बीमा चाहिँ हजुरहरूले कुनै पनि 5वटा गर्नुपर्ने हुन्छ। यो क्वेसन नम्बर 11 गरे नि भयो। Question number 12 describe component of distribution mix under the marketing हो। यो मार्केटिङ मिक्स मजाले पढेर जानु होला है, यो धेरै जस्तो आइरहने क्वेसन हो मार्केटिङ मिक्स भनेको। मार्केटिङ मिक्स चाहिँ धेरै जस्तो क्वेसन आइ नै रहन्छ है त।
अनि त्यसपछि अर्को भनेको describe the consumer buying decision process। यो कन्ज्युमर बाइङ चाहिँ पढ्नु है, पढ्नु मैले how to pass in marketing पनि भनेको थियो हो। त्यसमा कुन कुन पढ्नु भनेको कुराहरू चाहिँ त्यो पढ्नुहुन्न नि है, किनभने त्यो अलिकति बढी नै इम्पोर्टेन्टहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ फिक्स फिक्स क्वेसन सोधिने भएको कारणले गर्दाखेरि मैले how to pass in marketing भनेको ठाउँमा त्यहाँ हालिदिएको छु, त्यो हेरेर त्योबाट नै पढ्नु होला। त्यसपछि सेगमेन्टेसन इन्टरनेसनल मार्केट छ, अनि होलसेलरको हो, त्यसको टाइपहरू के के हो एक्सप्लेन गर्नु भनेको छ, एडभर्टाइजिङ भनेको के हो, एडभर्टाइजिङ बाई युजर्स मार्केट्स भनेको के हो भन्ने कुराहरूलाई एक्सप्लेन गर्नुपर्ने छ। अब यो 10 मार्क्सको लागि डियर स्टुडेन्ट तपाईँहरूले केही नभए पनि 2 पेज जति चाहिँ गर्नु होला कन्क्लुजन सहित। पहिला थोरै इन्ट्रोडक्सन दिनु होला हो, थोरै इन्ट्रोडक्सन दिनु होला। त्यो इन्ट्रोडक्सन दिइसकेपछि कतिवटा कमेन्टहरू तपाईँहरूले पोइन्ट पोइन्टमा लेख्नु होला, कम्पोनेन्टहरू छ भने पोइन्ट पोइन्टमा लेख्ने होला। लेख्ने तरिका पनि सबैको छुट्टै छुट्टै हुन्छ, हरेकले यही गर्नुपर्छ भन्ने कुरा छैन, हरेकले एउटै तरिका गर्नुपर्छ भन्ने छैन। कुन तरिकाले चाहिँ अलिकति एन्सरलाई तपाईँले अट्र्याक्टिभ बनाउन सक्नुहुन्छ त्यो अनुसारले गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि 2 पेज जति चाहिँ लेख्नु होला कन्क्लुजन सहित है त। अब ग्रुप सीमा आउँछ तपाईँको 2 पेज अथवा 2 पेज बढी, 2 हाफ पेज जति अथवा भ्याइएसम्म 3 पेज, तर टाइम चाहिँ धेरै नलिनु होला, किन भन्दाखेरि यो चिज 2 पेज गर्दा गर्दै जाँदाखेरि यो चिज चाहिँ एउटा नै गर्नु नपाउला है। त्यही भएर टाइमलाई पनि ख्याल गर्नु होला। कतिपय स्टुडेन्टले चाहिँ भ्याउँदै भ्याउँदैन, यहाँबाट चाहिँ कुनै दुईवटा गर्नुपर्छ। हजुरहरूलाई कुन चाहिँ सजिलो लाग्छ यो प्रडक्ट लाइन, अनि त्यसपछि give the concept and logistic, यो लजिस्टिकहरू पनि हामीले भनेको छौँ, इम्पोर्टेन्ट नै छ यो लजिस्टिक पनि है। लजिस्टिक अनि कम्पोनेन्ट अफ मार्केट भनेर हेर्नु होला क्वेसन नम्बर 19मा। क्वेसन नम्बर 17मा marketing informations and explain the component of marketing information system छ, यिनीहरू पनि पढ्नु चाहिँ होला है। योहरू चाहिँ मैले यहाँबाट थोरै थोरै एन्सरहरू राखिदिएको छु, यसले पनि धेरै हेल्प गर्छ, किन भन्दाखेरि केही नजान्नुको साटो केही जान्नु चाहिँ एकदम धेरै हेल्पफुल हुन्छ है। ल हेर्नु त, अब मार्केटिङ भनेको के हो भन्ने कुरा चाहिँ यहाँ इङ्ग्लिस र नेपाली दुवैबाट चाहिँ तपाईँहरूलाई क्वेसन एन्सर ल्याइदिएको छौँ, ठिक छ। मार्केटिङ भनेको के हो भन्दाखेरि marketing is a process of identify customer need and provide the product or service to the satisfy them. अब मार्केटिङ भन्नाले नै ग्राहकहरूको आवश्यक कुराहरू पहिचान गरी तिनीहरूलाई सन्तुष्ट पार्ने वस्तु अथवा सेवा उपलब्ध गराउने त मार्केटिङ हो। मैले त हजुरहरूलाई यो भिडियो बनाउनु भनेको पनि त एउटा के भयो त, मार्केटिङ भयो। तपाईँहरूलाई चाहिने चाहिँ सर्भिस चाहिँ मैले तपाईँहरूलाई आफूले बनाएर है, बनाएर लेखेर होइन ल्याएर राखेको छु नि त एकै ठाउँमा क्वेसन्स र विथ एन्सर्स होइन। यो तपाईँहरूले पनि गर्नु सक्नुहुन्थ्यो, तपाईँहरूले आफूले पनि गर्नु सक्नुहुन्थ्यो भने मैले यो सर्भिस दिइरहेको छु नि, यसलाई मेरो मार्केटिङ भन्ने भयो कि। अनि त्यसपछि give the meaning of customer satisfaction. Customer satisfaction भनेको के हो त? तपाईँहरू हामीसँग पढिसकेपछि कसरी सेटिस्फ्याक्सन हुन सक्नुहुन्छ त? हामीले पढाएको एक्सिलेन्ट छ, ठिक छ, बुझिरहेको छ, राम्रो छ भने त सेटिस्फ्याक्सन हुने हो। त्यही भइसकेपछि मात्रै पेमेन्ट गर्ने हो नि, पहिल्यै पेमेन्ट गर्ने त होइन है। कुनै पनि ठाउँमा तपाईँहरू चाहिँ सर्भिस लिँदै जानुहुन्छ, लिने ठाउँमा चाहिँ तपाईँहरूले पहिल्यै चाहिँ झुकेर पनि पेमेन्ट नगर्नु होला, किन भन्दाखेरि कुन सर्भिस कस्तो हुन्छ भन्ने कुरा थाहा हुँदैन है त। Customer satisfaction refer to the level of happiness or contentment of customers feel after purchasing under the using and product or the service भनेर भनेको छ। ग्राहक सन्तुष्टि भन्नाले ग्राहकले कुनै वस्तु वा सेवा खरिद गरी प्रयोग गरेपछि महसुस गर्ने सन्तोषजनक अवस्थालाई जनाउँछ भनेर भनेको छ है। यो चाहिँ तपाईँहरूले स्क्रिनसट लिनु होला, ठिक छ। यसको नोट चाहिँ म उसमा हालिदिन्छु ल, इन्स्टाग्राममा तपाईँहरूले फलो गरिराख्नु होला। त्यसपछि point of 5 area of marketing research भनेको छ, product research, price research, promotion र डिस्ट्रिब्युसन, कन्ज्युमर बिहेभियर रिसर्चहरू हुन्छन्। यो कुन कुन मार्केटिङ रिसर्च के केमा चाहिँ मार्केट रिसर्च गर्न सकिन्छ भनेर भनेको छ। त्यसपछि तपाईँको आउँछ त what are the component of macro environment. Macro environment, macro भनेको के हो त? माइक्रो भनेको इन्डिभिजुअल स्टडी गर्ने हो भने माक्रो भनेको चाहिँ वर्ल्ड वाइड स्टडी गर्ने भयो। यसको कम्पोनेन्ट भनेको त डेमोग्राफिक इन्भाइरोमेन्ट हुने भयो, इकोनोमिक इन्भाइरोमेन्ट हो, अनि त्यसपछि पोलिटिकल इन्भाइरोमेन्ट, टेक्नोलोजिया भनेको मतलब technological environment, social cultural environment हुने भयो, जनसाङ्ख्यिक, आर्थिक, राजनीतिक, प्राविधिक र सामाजिक सांस्कृतिक वातावरण हुने भयो। तपाईँले नेपालीमा चाह्यो भने नेपालीमा लेख्नु होला है यो question. Give the meaning of e procurement भनेको छ। ई भनेको इलेक्ट्रोनिक भइहाल्यो, हामीलाई थाहा भइसकेको छ अहिलेको दुनियाँमा सबै ई ई ई मात्रै छ नि होइन। ई प्रोक्युरमेन्ट भनेको चाहिँ के रहेछ त? Is the process of purchasing goods and service using the internet or electronic system. यो भनेको चाहिँ इन्टरनेटबाट हामीले कुनै पनि सामानहरू किन्नेलाई चाहिँ ई प्रोक्युरमेन्ट भन्ने रहेछ है। भन्नाले इन्टरनेट वा विद्युतीय प्रणालीबाट माध्यमबाट सामान अथवा सेवाहरू खरिद गर्ने। तपाईँले मेरो यो अनलाइनबाट चाहिँ अनलाइन क्लास लिनुहुन्छ भने त्यो ई प्रोक्युरमेन्ट भयो हो।
अब कन्सन्ट्रेटेड मार्केट भनेको चाहिँ कुनै पनि एउटामा चाहिँ के भनेको त concentration market is the strategy where the company focus its marketing effort on the single market segment. कुनै पनि एउटा सिङ्गल मार्केटलाई चाहिँ फोकस गर्नेलाई चाहिँ कन्सन्ट्रेसन भनेर भनिने भयो। अनि भेरियस लेभल अफ प्रडक्ट भनेको छ, कोर प्रडक्ट, एक्चुअल प्रडक्ट र तपाईँको एगमेन्ट प्रडक्ट छ है, यो हेर्नु होला। अनि न्यू प्रडक्ट भनेको के हो, नयाँ प्रडक्ट भनेको के हो? A new product is the product that is newly develop or significantly improve and introduce to the market. नयाँ उत्पादन भन्नाले नयाँ बनाएको वा धेरै सुविधा गरिएको र बजारमा ल्याएको वस्तुलाई न्यू प्रडक्ट भनेर भनिन्छ। अहिले हाम्रोमा धेरै जस्तो आएको भनेको कारमा बिवाइडी हेर्नु त न्यू प्रडक्ट भयो कि भएन, होइन? बजारै खाइसक्यो यो बिवाइडीले। अनि what are the external factor affecting pricing भनेको छ, प्राइसलाई एफेक्ट गर्ने एक्सटर्नल फ्याक्टरहरू, इन्टरनल फ्याक्टरहरू हेर्नु होला। एक्सटर्नलमा चाहिँ तपाईँको मार्केट डिमान्ड छ, कम्पिटेटिभ प्राइस छ, गभर्मेन्ट पोलिसी, इकोनोमिक कन्डिसनहरूले गर्दाखेरि चाहिँ प्राइसलाई चाहिँ इफेक्ट गर्ने गर्छ है त। बजारको माग अनि प्रतिस्पर्धाको मूल्य, सरकारी नीति र आर्थिक अवस्थाले गर्दा चाहिँ के गर्छ त इफेक्ट गर्ने गर्छ। अनि point out the any four tools of consumer promotions, के के डिस्काउन्ट, कुपन, फ्री स्याम्पल र कन्टेस्ट गरेर चाहिँ के गर्न सकिन्छ त कस्टमर्स प्रमोसन गर्न सकिन्छ है त। क्वेसन नम्बर 12 मा चाहिँ के छ भन्दाखेरि describe the component of distributions mix under the marketing mix. ल यो मार्केटिङ मिक्स चाहिँ पढेर जानु होला। मार्केटिङ मिक्स अथवा डिस्ट्रिब्युसन मिक्स भनेको के हो भन्दाखेरि यहाँबाट 10 मार्क्सको क्वेसन आएको छ है। कम्पोनेन्ट भन्नुभन्दा अगाडि पहिला सुरुमा डिस्ट्रिब्युसन मिक्स भनेको के हो भनेर हाल्ने, मार्केटिङ मिक्स भनेको के हो भनेर पहिला हाल्नु पर्यो। अब हजुरहरूले डिस्ट्रिब्युसन मिक्स भनेर हेर्छ भने distribution mix refer to the combination of various element use by the company to make its product available to the customer. सबै कस्टमरहरूसँग चाहिँ त्यो प्रडक्ट एभाइलेबल हुनु पऱ्यो। डिस्ट्रिब्युसन भनेको के हो? बाँडफाँड गर्ने हो कि होइन? अब यसको कम्पोनेन्टहरू भनेको च्यानल अफ डिस्ट्रिब्युसन्स, कुन अनुसार चाहिँ डिस्ट्रिब्युसन गर्ने, ट्रान्सपोर्टेसन कस्तो लिने, वेयर हाउस कहाँ राख्ने, इन्भेन्टरी कसरी म्यानेज गर्ने, अर्डर प्रोसेसिङ कसरी गर्ने, लजिस्टिकहरूलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू चाहिँ यसको छ। तपाईँहरूले यसमा चाहिँ अलिकति डिस्ट्रिब्युसन मिक्सको कम्पोनेन्टहरू अलिक बढी डिस्क्राइब गरेर चाहिँ अनि कन्क्लुजन गरिदिनु होला। यतिमा मात्रै भर नपर्नु है, यतिले मात्रै पुग्दैन, मैले भइ भनेको छु यति 10 मार्क्सको लागि होइन, यो त 3 मार्क्स पनि आउँदैन, तर एक्चुअलमा के अरे पोइन्टहरू छ, यो पोइन्टहरू युज गरेर चाहिँ हजुरहरूले 10 मार्क्स ल्याउन सक्नुहुन्छ। 10 मार्क्समा केही न पनि 8 छ। अब describe the consumer buying decisions process हो, यो कन्ज्युमर बिहेभियरबाट मजाले पढ्नु होला है त। अब कन्ज्युमर बाइङ डिसिजन प्रोसेस भनेको चाहिँ के हो भन्दाखेरि the consumer buying decision process is the series of step a customer goes through the before purchasing a product. ल सामान किन्ने चाहिँ भन्दा अगाडि चाहिँ के गर्ने हो त, कस्टमरले चाहिँ कुन कुन स्टेपहरू चाहिँ हेरिवरिकन सामान किन्ने या त नकिन्ने एउटा डिसिजन लिन्छ नि त, त्यसलाई चाहिँ कस्टमर बाइङ प्रोसेस भन्ने भयो। Step of customer buying decision process, अब किन्छु भनेर चाहिँ कस्टमरले चाहिँ कुन आधारमा चाहिँ डिसिजन गर्छ भन्ने त्यो प्रोसेस हेर्नु पहिला प्रब्लम रिकग्नाइजेसन गर्छ हो, अनि इन्फर्मेसन सर्चहरू गर्ने भयो, इभ्यालुएसन अल्टरनेटिभ इभ्यालुएसन गर्ने भयो, अन्त पो सस्तो छ कि भनेर हेर्ने भयो, अनि त्यसपछि चाहिँ पर्चेस डिसिजन गर्ने भयो, अनि पोस्ट पर्चेस बिहेभियर, अनि त्यसपछि चाहिँ त्यो अनि कस्टमरले किनेकोहरू पोस्टहरू हाल्ने भयो है त। Explain the basis of segmenting international trade भनेको छ। इन्टरनेसनल ट्रेड गर्नको लागि चाहिँ के के चाहिन्छ भनेर भनेको छ। अब मार्केट सेगमेन्टेसन्स भनेको के हो त? Market segmentation is the division of large market into the small group based on the certain characteristic for the effective market. अब मार्केट सेगमेन्टेसन भनेको ठुलो मार्केटलाई चाहिँ सानो सानो मार्केटमा चाहिँ क्याटेगराइजेसन्स गर्नलाई चाहिँ मार्केट सेगमेन्टेसन भनेर भनिन्छ। यसको बेसहरू भनेको ग्राफिकल सेगमेन्टेसन, डेमोग्राफिकल अनि डेमोग्राफिक सेगमेन्टेसन, अनि साइकोलोजिक सेगमेन्टेसन, बिहेभियरल, अनि त्यसपछि कल्चरल। यो यता यताको चाहिँ पढ्नु होला। अनि यसको अझै पनि डिस्क्राइब गर्नु पुगेको छैन है, पुग्दैन है त, ठिक छ। तपाईँहरूले चाहिँ स्क्रिनसट लिएर त्यसलाई नै अझै बढी डिस्क्राइब गर्नु होला। अब होलसेलर को हो त? Wholesaler is the persons or firm that buys goods in the bulk from the producers and sells them retailer or other business. अब भनेको मतलब चाहिँ होलसेलर भनेको चाहिँ त्यही हो त, बल्कमा चाहिँ प्रड्युसरबाट चाहिँ जो बनाउने मान्छे त्यहाँबाट चाहिँ बल्कमा सामान ल्याउने र अरूलाई होलसेलर अथवा रिटेलर र बिजनेसहरूलाई चाहिँ अरू अरू बिजनेसहरूलाई चाहिँ बेच्नेलाई चाहिँ होलसेलर भन्ने भयो नि त।
अब मर्चेन्ट होलसेलर हुन्छ एउटा हो, own and resell the product, आफ्नै अथवा प्रडक्ट रिसेल गर्ने। अर्को भनेको एजेन्ट र ब्रोकर हुन्छ हो। अर्को भनेको म्यानुफ्याक्चर सेल्स ब्रान्च हुन्छ, स्पेसिफिकली होलसेल हुन्छ, क्यास एन्ड क्यारी होलसेलर हुन्छ। यिनीहरू चाहिँ होलसेलरको टाइप भयो है। यसको अनुसार लिनु त ल, ठिक छ। अब what is advertise भनेको छ, अनि why is advertise use by the marketers भनेर भनेको छ। यो त तपाईँ आफैले लेख्दा भइहाल्यो नि, एडभर्टाइज भनेको के हो होइन, आफ्नो गुड्स एन्ड सर्भिसेस चाहिँ सकेसम्म अरूले थाहा पाओस्, त्यसलाई त एडभर्टाइज भन्ने। कसरी थाहा पाउने भयो त एडभर्टाइजमेन्ट गरेर। अब advertisement is a paid from the non personal communication use to the promote product, service or idea to the target audience. अब टार्गेटेड अडियन्सलाई चाहिँ पेमेन्ट गरेर चाहिँ हाम्रो प्रडक्ट सर्भिस अथवा के छ त प्रडक्ट सर्भिस चाहिँ हाम्रो आइडियाहरू चाहिँ टार्गेटेड अडियन्सलाई चाहिँ जो चाहिएको छ त्यो सामु पुऱ्याउनुले चाहिँ एडभर्टाइजमेन्ट भन्ने भयो। किन चाहिने भन्दाखेरि अवेरनेस ल्याउनको लागि चाहिने भएको। अनि हेर्नु त, अनि त्यसपछि बिल्ड ब्रान्ड इमेज बनाउनु पर्यो हो, अनि इन्क्रिज सेल्स बढाउनु पर्यो, कम्पिटिसन बढाउनु पर्यो, नयाँ प्रडक्ट लन्च गर्नु पर्यो। यिनीहरू चाहिँ इम्पोर्टेन्ट रूपमा रहेको छ। म यसको स्क्रिनसट लिनु होला है त। अब त define the marketing information system and explain the component of marketing information system भनेको छ। मार्केटिङ इन्फर्मेसन सिस्टम भनेको के हो र यसको कम्पोनेन्टहरू के हो भन्ने कुराहरू चाहिँ हामीले डिस्क्राइब गर्नुपर्ने हुन्छ। अब मार्केटिङ इन्फर्मेसन सिस्टम भनेको चाहिँ marketing information system MIS is a structured arrange of people, equipment and procedures to collect the sort, analyze, evaluate and distributed necessary marketing information to the managers for the decision making है। यसरी चाहिँ लेख्नु होला, अथवा तपाईँलाई कसरी आउँछ त्यो अनुसार लेख्दा पनि हुन्छ। ल, यसको component of marketing information system चाहिँ यसको के के कम्पोनेन्टहरू रहेछ भन्दाखेरि मार्केटिङ इन्फर्मेसन सिस्टममा चाहिँ इन्टरनल रेकर्ड राख्ने भयो, sales record, customer database record and inventory, financial डाटाहरू इन्टरनल रेकर्ड राख्ने भयो। अनि मार्केटिङ इन्टेलिजेन्स हेर्ने भयो, collection of everyday marketing डाटाहरू हेर्ने भयो, मार्केटिङ रिसर्च अनि analytical marketing system, information storage and retrieval systems रहेको छ। यो चाहिँ तपाईँहरूको नेपालीबाट रहेको छ है। मार्केटिङ सूचाङ्क भन्नाले व्यवसायको आवश्यक पुरा गर्ने सूचाङ्क संलग्न, विश्लेषण, व्यवस्थापन र वितरण गर्नु प्रयोग हुने संरचित प्रणाली हो भनेर चाहिँ यो चाहिँ नेपालीमा रहेको छ। क्वेसन नम्बर 18मा चाहिँ what is product line छ। यो 15 मार्क्सको क्वेसन हो, अलि धेरै लेख्नुपर्छ है, केही नभए पनि 3 पेज चाहिँ लेख्नुपर्छ। ल, अब प्रडक्ट भनेको के हो र प्रडक्ट लाइन भनेको के हो पहिला डिस्क्राइब गर्नु पऱ्यो। What is product line छ, अनि discuss the product line strategy in the context of a customers product भनेर भनेको छ। अब प्रडक्ट लाइन भनेको चाहिँ product line is a group of related product produce by the company or market under the single line brand भनेको छ है। त्यो सिङ्गल ब्रान्डमा चाहिँ चल्नु पर्यो। यसको स्ट्राटेजी भनेको प्रडक्ट लाइन स्ट्राटेजी हुने भयो, अपवर्ड र डाउनवर्ड अनि टु वे स्ट्रेचिङ छ है, स्ट्राटेजी होइन टु वे स्ट्रेचिङ छ। अनि प्रडक्ट लाइन फाइलिङ अनि प्रडक्ट लाइन प्रनिङ छ है, प्रोफिटेबिलिटी भनेर भनेको खोजेँ होला है। उत्पादन लाइन भन्नाले एउटै ब्रान्ड अन्तर्गत कम्पनीले उत्पादन गर्ने सामान प्रकृतिका वस्तुका समूहलाई जनाउँछ। Give the concept of market logistic and describe the various component of logistic. Logistic भनेको के हो र यसको कम्पोनेन्टहरू भनेर भनेको छ। एकदम इम्पोर्टेन्ट च्याप्टर हो यो लजिस्टिकबाट। 15 मार्क्स कि त 10 मार्क्स आउँछ, 1 मार्क्स त आउने नै भइहाल्यो है। अब definition, marketing logistic refer to the planning, implementing and controlling the efficient flow of goods, service and information from the point and origin to the point of customers भनेर भनेको छ है। यो एउटा प्लानिङ बनाउने, इम्प्लिमेन्टेसन गर्ने, कन्ट्रोलिङ गर्ने, इफेक्टिभ क्यास फ्लो चाहिँ इफेक्टिभ भइरहनेलाई चाहिँ के भन्ने रहेछ त मार्केट लजिस्टिक भनेर भनिँदो रहेछ। अर्को कम्पोनेन्टहरू छ, कम्पोनेन्टहरू तपाईँहरूले यसो हेर्नु त, स्क्रिनसट चाहिँ लिनु होला है, स्क्रिनसट लिनु होला, किनभने चाहिँ थ्योरिटिकल पार्टहरू अलिकति बुझाउनलाई कमजोरी नै भएको कारणले गर्दाखेरि। ल, कम्पोनेन्ट अफ मार्केट लजिस्टिक छ, अर्डर पर प्रोसेसिङ एउटा भयो, वेयर हाउस, इन्भेन्टरी म्यानेजमेन्ट, अनि त्यसपछि अब लजिस्टिकमा के के हुने भयो त? अर्डर्सहरू प्रोसेस गर्ने भयो, वेयर हाउस बनाउनु भयो, इन्भेन्टरी म्यानेज गर्नुभयो, ट्रान्सपोर्टेसन, लजिस्टिक सिस्टम। तपाईँहरूले यस्तो बुझ्नु न, लजिस्टिक भनेको त सामान ओसार पसार गर्ने हो कि बजार। लजिस्टिक भन्नाले उत्पादन स्थलबाट उपभोक्तासम्म सामान, सेवा र सूचनाको प्रभावकारी प्रवाह योजना बनाउने, कार्यान्वयन र नियन्त्रण गर्ने, कार्यान्वयन बनाउनेदेखि लिएर लिनेसम्मसम्म पठाउनेलाई चाहिँ के भयो त? लजिस्टिक भनेर भनिनु भयो है त। अब यसै गरिकन तपाईँहरू 2079को क्वेसन रहेको छ, जहाँ चाहिँ त्रिभुवन युनिभर्सिटी फुल मार्क्स 100 मार्क्समा रहेछ। यहाँ चाहिँ के के खालको क्वेसन आएको छ भन्दाखेरि कस्टमर लोयल्टी भनेको के हो, कस्टमर लोयल भनेको के हो, मार्केट इन्टरमिडिएटरिज भनेको के हो, research process, social media marketing, participation business buying process, brand positions यिनीहरू भनेको के हो, अनि त्यसपछि सप्लाई चेन म्यानेजमेन्ट यो नि पढ्नु होला, एडभर्टाइजमेन्ट पढ्नु होला, सेल्स प्रमोसन के हो भन्ने कुराहरू सोधेको छ भने ग्रुप बीमा चाहिँ हजुरहरूको describe the meaning and component of marketing mix. हेर्नु त, मार्केटिङ मिक्स चाहिँ मजाले पढेर जानु है। मार्केटिङ मिक्सबाट क्वेसन्स आइ नै रहेको हुन्छ। अनि त्यसपछि what is marketing environment, ए त्यो पनि हेर्नु होला। कन्ज्युमर बाइङ डिसिजन प्रोसेस हेर्नै पर्यो, प्राइस पनि हेर्नै पर्यो, अनि त्यसपछि पर्सनल सेलिङ रहेछ, अनि what is the customer relations management छ, how can we manage the customer relationship. अब कस्टमरसँग रिलेसनसिप म्यानेजमेन्ट भनेको के हो, कसरी चाहिँ कस्टमरसँग म्यानेज गर्ने अनि कसरी चाहिँ कस्टमरसँग चाहिँ रिलेसन बढाउने भन्ने क्वेसन त यो क्वेसन त तपाईँले पढ्नुपर्छ भन्ने छ त छैन नि। अलिकति पोइन्ट, अलिकति आफ्नो भाषा चाहिँ राम्रो तरिकाले हाल्नुभयो भने हजुरहरूको राम्रो मार्क्स आउँछ है। नेपाली इङ्ग्लिस दुवैबाट हाल्नु होला, कुनबाट चाहिँ गर्नु सजिलो हुन्छ त्यहीबाट गर्नु होला। अब what is the service marketing छ, सर्भिस मार्केटिङ भनेको के हो त, त्यो त गर्नु आइहाल्छ। सर्भिस भनेको के हो, डक्टरले के गर्छ, सर्भिस दिन्छ नि, प्रडक्ट बेच्न बाहेक अरू सबै चिज त के हो त, सर्भिस भयो हो। Discuss the marketing strategy for the service home. अब कुनै पनि सर्भिस होम, जस्तै ट्युसन सेन्टरै सम्झिनु, मेरो ट्युसन सेन्टरको लागि चाहिँ मार्केटिङ कसरी गर्ने, स्ट्राटेजी के बनाउने भन्ने कुराहरू यसको चाहिँ तपाईँहरूले हाल्नुपर्ने हुन्छ है त। Customer loyalty refers to the strong and consistent preference of customer toward the particular brand, product or service over its competitor. ल यहाँ हेर्नु त, ग्राहक निष्ठा भन्नाले विशेष ब्रान्ड, उत्पादन वा सेवाप्रति ग्राहकको दीर्घकालीन र निरन्तर झुकाव जनाउने भावना हो। जहिले पनि त्यही किन्ने कि। जस्तै इक्जाम्पलको लागि हेरौँ न, इक्जाम्पलको लागि चाहिँ हजुरको if a customer always buying Samsung phone because they trust the brand is that is the customer loyalty. कुनै पनि कस्टमरले चाहिँ एउटै मात्रै ब्रान्ड किनिरहेको छ भने त्यसलाई कस्टमर लोयल्टी भन्छ कि है। ल तपाईँहरू हामीसँग मात्रै पढिराख्नु भएको छ भने स्टुडेन्ट लोयल्टी भयो। अब एक एक मार्क्सको अरू एन्सर खोज्नु होला। यहाँ क्वेसन नम्बर 12मा के छ भन्दाखेरि मार्केटिङ मिक्स छ, अघि भर्खर पढिहाल्यो। मार्केटिङ मिक्समा के के हुने भयो, 4 PS हुने भयो है। मार्केटिङ मिक्स भनेको 4 PS हो है। Marketing mix is the set of tools that tactics used by the business to promotions and sell their product and service effectively. It is the comprised of 4 main elements, often called 4 PS. Marketing mix मा चाहिँ मार्केटिङ मिक्स भने चाहिँ 4 PS हो। 4 PS भनेको चारवटा P के, product, price, place, promotion. Product भनेको कस्तो बनाउने, प्राइस कति राख्ने, कहाँ खोल्ने र कसरी प्रमोसन गर्ने भन्ने कुरा चाहिँ मार्केटिङ मिक्स भन्छ। यसको कम्पोनेन्टहरू पनि प्रडक्ट, प्राइस नै छ। यिनीहरूको थोरै तपाईँहरूले के गर्नु त डिस्क्राइब गर्नु है त। मार्केटिङ इन्भाइरोमेन्ट भनेर भनेको छ। अनि component of marketing environment, marketing इन्भाइरोमेन्टको component भनेको चाहिँ marketing environment is the comprised of the internal and external force that affecting marketing environment. मजाले हेरेर जानु ल, इम्पोर्टेन्ट छ। अनि माइक्रो इन्भाइरोमेन्टको कम्पोनेन्टहरू चाहिँ यस्तो रहेछ, customer, suppliers, intermediate, competitive, public है त। जहाँ पनि यही देखिरहेको छ। Explain the consumer buying decision process छ। कन्ज्युमर बाइङ डिसिजन प्रोसेसहरू भनेको के के चाहिँ कन्ज्युमरले चाहिँ कस्तो डिसिजन लिन्छ भन्ने कुराहरू है त। प्राइस भनेको के हो भन्ने कुराहरू छ यहाँ। What is the customer relationship management भनेर भनेको छ। Customer relationship management is the process of managing and nurturing relationship with the customer to build loyalty build गर्नको लागि चाहिँ कस्टमरसँग एउटा रिलेसन राख्छ भने त्यसलाई चाहिँ कस्टमर रिलेसनसिप भनेर भनिन्छ। म्यानेज गर्नलाई maintain the customer data and history, कस्टमरको data अथवा हिस्ट्रीहरू हेर्नु पऱ्यो, मेन्टेन गरेर राख्नु पऱ्यो, के किन्यो के किनेन, कहिले आउँछ कहिले आउँदैन, कतिको बोलीचाली छ है। अनि प्रोभाइड the personal service, अनि listen the feedback of solve of complain promptly, अनि use loyalty programs and follow-up. Loyalty program use गर्नु पऱ्यो, फलोअप पनि गरिरहनु पऱ्यो है।
त्यसपछि सर्भिस मार्केटिङ भनेर भनेको छ है। सर्भिस मार्केटिङ तपाईँहरूले यो एकचोटि स्ट्राटेजी चाहिँ हेर्नु त, फोटो खिच्नु। आज भर्खर हस्पिटलबाट आएको भएर अलिकति सन्चो पनि छुइनँ। यो पनि फोटो खिच्दा हुन्छ ल, स्क्रिनसट। के छ त भन्दाखेरि give the concept of marketing communications and describe the marketing communication. Marketing communication भनेको के हो भनेर सोधेछ कि marketing communication is the way of the way a company convey its value the pre के अरे propositions to the target audience. Targeted अडियन्सलाई चाहिँ सामान बेच्नलाई चाहिँ के भन्ने भयो, मार्केटिङ के भन्नुभयो, कम्युनिकेसन भन्ने भयो है त। यसको कम्पोनेन्टहरू तपाईँको प्रोसेसहरू के हो, सेन्डरले सेन्ड गर्ने, इन्कोडिङ गर्ने, म्यासेज गर्ने है, कम्पनी र ब्रान्ड, अनि त्यसपछि च्यानल बनाउनु पऱ्यो, रिसिभ गर्नु पऱ्यो, डिकोडिङ गरेर फिडब्याक गरेर चाहिँ के गर्नु पऱ्यो त, मेसेज गर्नु पऱ्यो, ठिक छ। ल यति चाहिँ रहेको छ डियर स्टुडेन्ट्स, तिमीहरूले चाहिँ पढ्नुपर्ने कुराहरू र प्लस यतिले मात्रै चाहिँ पुग्दैन, भोलिको इक्जाम पर्सिको इक्जाममा यतिले मात्रै पुग्दैन। हजुरहरूलाई चाहिँ यो चाहिँ स्याम्पलको रूपमा है, स्याम्पलको रूपमा फेरि अन्यथा नसोच्नु होला। मैले फेरि पनि भनिरहेको छु, जो स्टुडेन्टलाई चाहिँ यसले केही पनि हेल्प हुँदैन भने हजुरहरूले चाहिँ कमसेकम केही पनि हेल्प नभए पनि बुझ्नै भएन भने पनि स्क्रिनसट चाहिँ लिएर राख्नु होला, ठिक छ। स्क्रिनसट लिएर राख्नु होला, किनभने यस्तै खालको क्वेसनहरू दोहोरिरहेको रहेछ नि त, मार्केटिङ मिक्सहरू मजाले दोहोरिरहेको छ, त्यो दोहोरिरहेको क्वेसनहरूलाई चाहिँ मजाले प्र्याक्टिस गर्नु होला। त्यही भएको कारणले गर्दाखेरि चाहिँ आजको लागि यति नै भनौँ। हाम्रो BBS third year dear marketing पढिराख्नु भएको स्टुडेन्टहरू, तपाईँहरूले यो नोट चाहिँ कहाँ पाउन सक्नुहुन्छ भन्दाखेरि, यो पुरै अहिले लेखेको चाहिँ कहाँ पाउन सक्नुहुन्छ भन्दाखेरि गजबको ट्युसन सेन्टर है त, गजबको ट्युसन सेन्टर इन्स्टामा है त, इन्स्टाग्राम अथवा फेसबुक पेज, इन्स्टाग्राम अथवा फेसबुक पेज चाहिँ हजुरहरूले फेसबुक पेजमा हो भने चाहिँ गजबको इन्स्टिट्युट हाल्नु है त, गजबको इन्स्टिट्युट यहाँ लेख्नु भएको छ है गजबको भनेर हो। यो हालेर फेसबुक पेजमा पनि फलो गरिदिनु होला, इन्स्टाग्राममा पनि फलो गरेर हामीसँग रहिरहनको लागि कृपया हाम्रो च्यानलमा चाहिँ साथ सपोर्ट गर्नको लागि चाहिँ सब्सक्राइब गरिदिनु है त। हस् धन्यवाद, बेस्ट अफ लक भन्न चाहे सबै डियर स्टुडेन्टहरूलाई, राम्रो तरिकाले इक्जाम दिनु होला। I hope आजको इक्जाम पनि सबैको राम्रै भयो होला।